यो त धान खाने मुसो, धान खाने मुसो चोट खाने भ्याउ त के अरे?
मान्छे बाहिर हेरेर भित्रको मन बुझ्ने हो।
त चाहिँ यति राम्रो मन छ तेरो चाहिँ मन के भएको त यो 10तिर पहिला हिँड्ने के अरे?
केही भएको होइन। म अन्त त 10वटा बुढी ल्याउँछस् त, कतिवटा भइसक्यो बुढी थाहा छ?
त छोड्दै हिँडेपछि ल्याउनु परेन,
हामी त छोडेर गएपछि ल्याउनु परेन।
छोड्दै जाने तिमीहरू, हामी ल्याउने हो नि।
अनि आफ्नो त खुब आफू त गतिलो भएछ,
छोडेर गएपछि चाहिएन, आवश्यक
अब
अरूलाई पनि भन्नु सुहाउँछ।
परेन।
तपाईँ त्यहीँ रुँगेर बसेको भए ऊ ल्याउँदैन थियो होला।
अब म सर रुँगेर बसेको सर, म गाउँमा गएर सोद्धा पनि हुन्छ, उसको काका बडाउहरूलाई गएर सोद्धा हुन्छ, कस्तो मान्छे भनेर सोद्धा हुन्छ, लगिदिन्छु म, पुऱ्याइदिन्छु।
दर्शकवृन्द, अन्तत श्रीमान र श्रीमती उहाँहरू विगत लामो 5 वर्षदेखि अलग्गै हुनुहुन्थ्यो। उहाँले अर्को विवाह गर्नुभयो, छोरा जन्माउनु भयो होइन। अनि त्यसपछि अब के भइदियो भने उहाँले अर्को बिहे गर्नु पनि पाउनु भएन होला। केटी त ल्यायो होला तर बिहे दर्ता हुँदैन। उहाँको पनि उता के अरे श्रीमान त भयो, छोरा भयो, बिहे दर्ता भएन होइन।
हजुर।
त्यही भएर अप्ठ्यारो चाहिँ यहीँ छ र उहाँहरू अहिले सल्लाहले डिभोर्स गर्न जाँदै हुनुहुन्छ। र योभन्दा पहिला चाहिँ उहाँ भाग्नु भएको थियो। कहाँ पो जानुभएको थियो?
काठमाडौँ।
काठमाडौँ।
हजुर।
ओके, काठमाडौँ चाहिँ किन जानुभएको थियो?
काठमाडौँ अब किन जानु, घुम्नु गएको,
सेल्फी हान्दा
कोसँग जानुभएको थियो?
एक्लै गएको हो यहाँदेखि चाहिँ।
एक्लै गएको?
हजुर।
उता चाहिँ को हुनुहुन्थ्यो?
उता अब को हुनु, साथी हुनुहुन्थ्यो मेरो।
कुन खालको साथी हौ?
कुन खालको साथी भन्नु अब, साथी नै अब कस्तो खालको साथी हुन्छ,
साथी नै होला सर, साथीभन्दा माथि त होइन होला, साथीमै सीमित होला।
अब अहिलेसम्म त्यति नै भनिराखौँ है।
फोटो खिच्दैमा उयो सबै त उयो भइहाल्छ, फोटो त जसले पनि खेल्छ नि,
त्यति नै भयो।
ओहो हो।
खिच्छ नि।
अब जस्तो उहाँसँग तपाईँको डिभोर्स गर्दै हुनुहुन्छ होइन, अब के छ उहाँमाथि तपाईँको मनमुटाव अथवा रिस राग केही छ?
हजुर। अब रिस राग त के हुनु, अब केही छैन त्यस्तो,
छ भने भन्नु होला, तपाईँलाई अझै चित्त नबुझेको कुराहरू केही छ भने।
अब भनेर पनि केही फाइदा छैन।
होइन, त्यस तपाईँले यस्तो लाग्छ कहिलेकाहीँ नि मनको कुरा पोख्यो भने नि मन हल्का हुन्छ अरे क्या, होइन सर?
मन गुम्सिएको हल्का हुन्छ तर होइन।
हुन्छ। हो, तपाईँलाई त्यस्तो केही छ भने भन्नु है।
मन त भयो सर बिन्दास,
अब जतिवटा बुढी ल्यायो भने त्यही हो। त्यस्तो मलाई
जतिवटा बुढा फेरि नि त्यही हो।
बराबरै हो,
कुट्ने पिट्ने
छोडिदेऊ लु, बुढाबुढीको कुरा सम्बन्ध छोडिदेऊ।
छोडिदियो।
चाहिँ गर्नु भएन, राम्ररी अब गरी खानु, म चाहिँ केही पनि भन्दिनँ।
ओके,
उहाँलाई
हजुर।
तिमीले भनेको कुरा मलाई लागोस्, भइगयो त।
भइगयो त होइन।
मैले पनि भनेको अर्तीपूर्ति तिमीलाई लागोस् होइन सर?
तपाईँलाई चाहिँ उहाँको माया अहिले लाग्छ कि लाग्दैन?
मलाई त कसैको माया लाग्दैन, आफ्नै त लाग्दैन।
उहाँको चाहिँ लाग्छ कि लाग्दैन? तपाईँबाट जन्मेको छोरी छ नि, उहाँसँग भएको लाग्छ?
लाग्छ आफ्नो छोराछोरी लाग्छ।
अब भेट्न मन लाग्छ कि लाग्दैन? अनि सर भेट्न नदिने?
भेट्न दिने नै हो सर। कस्तो यो त सरासर यो त अन्याय भइहाल्यो नि होइन। तर राम्रो सल्लाहले आउनु पर्यो, त्यो के अरे चिलले चल्ला टिपे जस्तो तरिकाले होइन होइन। मैले किनभने मैले त धेरै दुःख भोगेर मैले धेरै म भनौँ न सङ्घर्ष गरेर मैले हुर्काएको छोरी हो। मलाई त माया दया धेरै छ।
जस्तो सुन्नु न सर, मान्छेको नि मैले बोल्दा बोल्दै कुरा काटेँ, मान्छेको हामीले यस्तो यस्तो केसहरू पनि गरेका छौँ।
उनले पो के अरे हजुर
बाबुआमा यसरी नै तपाईँहरू अब जसरी अलग हुँदैछ नि त्यसरी नै अलग भए, भइसकेपछि पछि त्यो नानीहरूले आफ्नो आमा खोजेको, आफ्नो बुवा खोजेको होइन, एक झलक मात्रै हेर्न पाए पनि हुन्थ्यो भन्ने केसहरू धेरै आएको थियो क्या।
हजुर खोज्छ नि त्यो, किनभने हामीलाई पनि पर्छ क्या सर त्यो, हामीले पनि त्यस्तो गर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो। किनभने जन्म दिने बाबुआमा भन्दा संसारमा ठुलो के नै छ र सर।
यसो गर्नु, उहाँ अब हुन त तपाईँको डिभोर्स भइसकेको श्रीमती हो, एउटा फोटो चाहिँ ती बच्चाको लागि भए पनि तिम्रो आमा चाहिँ ऊ है, जन्म दिने तिम्रो कोखको आमा भनेर।
होइन त्यसो नगरौँला सर, अब घरमा यताउति भान्डाफोर हुन्छ कि भाताभुङ्ग हुन्छ व्यवहार मेरो, फेरि अलिअलि अहिले भएको व्यवहार पनि पछि गएर भवे तपाईँमा ठुलो भएपछि उसले अटोमेटिक कुरा बुझिहाल्छ होइन।
होइन, तैपनि पछि छोरीले तपाईँले केहीमा सेभ गरेर राखिदिनु क्या।
केही अथवा त्यतिखेर म लुकी छिपी केही गरौँला सर,
बरु प्रिन्ट नै नगरे पनि होइन।
छोरी त मेरो हो नि त,
लुकी छिपी केही गरौँला सर म त्यतिखेर होइन। किनभने संसारमा बाबुआमाभन्दा ठुलो केही छैन क्या सर
त्यो छोरी त अहिले 7 वर्षको छ, उसले बुझ्दैन।
होइन।
जब ऊ पछि
बुझ्दैन अहिले उसैको हिजो अस्ति भिडियो हेर्दा पनि उसले चिन्दैन अझै पनि त्यति राम्रो।
हो
हेर्नुहोस् है,
नचिन्नु त म हिजो अस्तिसम्म फोनमा बोल्थेँ त।
छोरीसँग, ए छोरीसँग बोल्नुहुन्छ?
अँ बोल्थेँ सर, पहिला म धनकुटामा हुँदाखेरि बोलिरहन्थेँ, अहिले चाहिँ कन्ट्याक्ट छैन।
ठ्याक्कै छोरीसँग बोल्न, छोरीसँग
म आउँछु भन्थेँ, कति उसको बुढीले कति कुट्थ्यो अरे, कति कुट्थ्यो पिट्थ्यो अरे,
अनि छोरीसँग बोलचाल नभएको चाहिँ कति भयो?
थुप्रो भइसक्यो अहिले त। हजुर।
अब तपाईँलाई छोरी भेट गराइदिने उहाँको प्रतिबद्धता, तपाईँले छोरी भेट्न पाउनुहुन्छ अरे
हजुर।
म खुल्ला छ सर,
तपाईँलाई भनेपछि अझै पनि माया चाहिँ रहेछ।
मायाले संसार थामेन त सर, के गर्नु
अहिले चाहिँ छ कि छैन उहाँप्रति माया?
अब छैन सर, अब सकियो सर, अब साथीभाइको नाता हो सर, अब ऊ
हो, साथीभाइको नाता, साथीभाइको नाता।
छोरी मेरो साथीभाइको नाता कसरी हुन्छ?
अर्काको अँगालोमा गइसकेको
मैले जन्म दिएर उयो गरेको हो नि त।
ऊ यता कुरा एकछिन, यहाँ सुन्नु एकछिन, छोरी उहाँले जन्म दिएको साथीभाइको नाता कसरी हुन्छ भन्दै हुनुहुन्छ।
कसो अरे। अनि डिभोर्स भएपछि बुढाबुढीको अझै सम्बन्ध रहन्छ त, सक्यो त खलास।
दिवस, ए दिवस भन्दा छोरी त मेरो हो नि त। दिवस भन्दा मात्रै हुन्छ?
अँ छोरी त नि हो नि त।
छोरी अब पहिला पहिला दुईजना बाउ छोरीलाई त माया मारेर हिँड्यो भने एक्लैले हामी बाउ छोरी भएर दुई एउटालाई माया मार्नु कुन ठुलो कुरो भयो?
त्यसो भए जन्म दर्तामा त बकै त मेरो नामहरू होला सबै।
त्यस्तो कुरा नगर नि, अहिले पारो तात्ने कुरा,
के को पारो तात्ने र लारो तात्ने?
त्यस्तो पारो तात्ने। अहिले त म तिम्रो सहमतिमा आएर कुरा गर्दैछु नि म, तिमीलाई नि भोलि पर्सि गएर जिन्दगीमा गरी खान सजिलो होस्, मैले बाटो फुकाइदियो, तिमीले पनि मलाई, हामी
पारो मात्रै हो।
मैले पनि तपाईँले हस्तक्षेप गरेको छु, बाटो फुकाइदिएकै छु।
दुई पक्ष मिलेर अहिले यो निर्णय गरेको होइन।
अब यसो गरौँ, यस्तो यस्तो यहाँ सुन्नु,
त्यस्तो पारो तात्ने कुरा नगर, मेरो प्रेसर नतताउनु फेरि अहिले बबाल होला नि फेरि।
ए गरौँ न।
मैले त सर पो बसिरहेको छु।
ओके एकछिन, यसो गरौँ, यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ सुन्नु।
के भन्न खोजेको तिमीले खालि त्यो एउटा कुरा?
अब तपाईँहरूको नि के भने यसै डिभोर्स उसै डिभोर्स, मनैदेखि तपाईँहरूको मनैदेखि डिभोर्स नै गर्ने कुरा होइन त?
मैले त सहमतिमा आएर उसँग त के भनिरहेको छु सर अझै पनि। हजुर म खुल्ला मनले हो सर, उसलाई पनि पछाडि गएर गरी खान अप्ठ्यारो नपरोस्, मलाई पनि अप्ठ्यारो नपरोस्, मैले पनि छोरी हुर्काएर यत्रो बनाएँ, म पनि कसैको हातमा सुम्टिएर म पनि बाहिर फेर कमाउन जानु, उसले त माया मारेर हिँड्यो हिँड्यो, तर ऊ जस्तै सबै पनि हुँदैन नि त महिलाहरू पनि सर।
हामी तर यस्तो यस्तो हुन्छ क्या सर, डिभोर्स भइसकेको श्रीमतीसँग के हुँदो रहेछ भने नि, तपाईँको के अरे पूर्व श्रीमती भयो,
के हो भन्नु
भुपु के भुपु श्रीमती
उहाँ भूपू श्रीमती भयो, तर अब छोराछोरीको केसमा चाहिँ त्यो भूपू बाउआमा भन्ने हुँदैन क्या, होइन?
भूतपूर्व हुँदैन सर, त्यो कदापि हुँदैन। किनभने म पनि दुःख पाएर हुर्किएको छोरो हो, मेरो पनि बुबा खस्नु भएको हो, मेरो आमा पनि अर्कैको आसपासमा हुनुहुन्छ, र पनि म मेरो आमालाई भेट्न जान्छु।
ओहो, हजुर, हो,
किनभने मेरो त मनले यति मेरो आमालाई भेट्न मन लाग्छ भने मेरो छोरीको पनि त कति भेट्न मन लाग्दो हो होइन?
भनेपछि आमा
पनि अर्कैकै पासमा हुनुहुन्छ अहिले, तर बुबा मेरो खस्नुभयो, आमा भेट्न जान्छु सर।
हुनुहुन्छ, बुवा बित्नुभयो, तर आमा भेट्न जानुहुन्छ तपाईँ।
कहिले कहिले आमा आउनुहुन्छ, भार अबर परे ठाउँमा म हेल्प गर्छु आमालाई।
अब सेम यही केस तपाईँको
त्यत्रो ठुलो विपत्ति आइलाग्यो भने म उपचार पनि गरेको छु सर आजसम्म, किनभने मलाई त जन्म दिएको नि त सर।
भोलि गएर त्यही आमाले चाहिँ छोरा म यहाँ बस्न सकिनँ, छोरा म यहाँ बस्न सकिनँ, मलाई एक छाक खाएर पाल्नु सक्छस् भनेर आइन् भने चाहिँ के गर्नुहुन्छ?
आउनु भने मैले अघि भने त सर, संसारमा आमा बाउभन्दा ठुलो के छ र सर?
भने चाहिँ तपाईँको आमा तपाईँ पाल्न सक्नुहुन्छ, उहाँ आउनुभयो भने तपाईँ मजाले राख्नुहुन्छ।
सक्छु सर, म दुःख गरेर नि पाल्छु सर, म दिल खुस सर मलाई, किन
ओके, भोलि यही केस, तपाईँहरूको त डिभोर्स हुँदैछ होइन, भोलि यही केस इनकेस तपाईँको छोरीले पनि आमा भेट्ने, अब आमा त माया लाग्छ नै लाग्छ, 100% लाग्छ होइन।
हजुर लाग्छ सर।
अब भोलि तपाईँको छोरीले पनि आमा आउनु म तपाईँलाई राख्छु भनिन् भने चाहिँ छोरीले उनलाई,
अब त्यो छोरीको इच्छा हो सर, अहिले त अब सानै छन् होइन, पछि गएर त्यो पाउँछ सर, उसले पायो त मैले के भनेको, मैले पाउने उसले नपाउने भन्ने कुरा होइन नि होइन।
हो, तर त्यो पाउँछ है फेरि। हो हो हो
समग्रमा दुईटालाई नै कि न्याय न्याय कि अन्याय अन्याय त दुईमा हुनु पर्यो नि सर होइन।
हो हो।
छलफलमा कुरा हुँदा
अब जस्तो आमाले दुःख पायो, आमा एकदमै अब हुन्छ नि एकदम नाजुकै अवस्थामा भयो, अनि बिहान बेलुका खानालाई नै गाह्रो भयो, त्यो छोरीले ठुलो ठुलो हेरिराख्ने कुरा त आउँदैन होइन।
नाजुक अवस्थामा पुग्यो होइन, गाह्रो भयो, बाहिर अपरिचित व्यक्ति त्यसरी बसेको खण्डमा त हेर्न सकिँदैन भने जन्म दिने बाबुआमा पो त हो सर होइन।
ओहो हो हो हो। भोलि त्यो इनकेस त्यो केस आयो भने छोरीले राखिन् भने चाहिँ त्यो चाहिँ पाउँछ क्या, बुझ्नुभयो नि तपाईँले कुरा
पाउँछ सर, पाउँछ।
हजुर।
होइन?
किनभने अहिले त ऊ खुसीमा छन्, उसको अहिले जवानी छ, म यत्तिकै मेरो जिन्दगी बित्छ भनेर सोचेको छैनन्, उसको ठाउँमा छ होइन।
हो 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 हो।
जिन्दगी यत्तिकै गन्तव्यमा कट्दैन क्या सर, सङ्घर्ष धेरै लामो गर्नुपर्छ सर जिन्दगीको लागि। हेर्नु कति सङ्घर्ष छ यात्रा, हेर्नु है, जिन्दगीको यात्रा धेरै लामो छ सर।
अब जस्तो अब उहाँप्रति
बाँचुन्जेले भव्यतव्य गरेर उसले पछाडि गएर दुःख पाएँ, मैले गरी खान सकिनँ, म नाजुक अवस्थामा भएँ, मलाई दुःख बिमार यस्तो भयो भने म त्यतिखेर हेरेर बस्न सक्दिनँ क्या सर।
जस्तै दुःख कष्ट पऱ्यो भने।
जे भयो नि त्यो छोरीलाई त भन्नु सक्नुहुन्छ नि त, जे भयो नि हाम्रो त डिभोर्स भए पनि
लु उसँग मेरो सम्बन्ध छैन, तर आमा छोरीको सम्बन्ध त मैले बिगार्न हुँदैन नि त सर होइन।
एकदम एकदम तपाईँ एकदमै मान्छे लोयल पनि लाग्यो तपाईँ होइन। मान्छे भन्ने कुरा नि साँचो कुरा, तपाईँ अहिले उहाँसँग डिभोर्स भएर डिभोर्स हुँदैछ, तपाईँले तब यता बिहे गरेर छोरा पनि भयो, छोरा पनि भयो होइन।
हजुर।
अब भोलि गएर त्यो छोराले पनि तपाईँलाई खोज्ला होइन, उहाँसँग भएको छोरी हुनुहुन्छ उहाँले पनि खोज्ला, आमा त खोज्छ नि जसले पनि होइन, हो कि भन्नु त?
आमा जति संसारमा प्यारो के हो र सर?
त्यही भएर पनि यो कुरा चाहिँ बुझ्नुहोस् है बहिनी, म तपाईँलाई यही भन्छु।
सम्बन्ध श्रीमान श्रीमतीको डिभोर्स छुट्ने फुट्ने, डिभोर्स पछि फेरि मिल्ने पनि छन् होइन?
डिभोर्स हुनु नै, डिभोर्स हुनुको कारणै दुईजनाको महमतमा सहमतिमा आएर हुने हो सर, होइन?
हो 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 हो, विमतिमा कहिले पनि डिभोर्स हुँदैन।
हुँदैन, झै झगडाले डिभोर्स हुँदैन सर।
हो हो, हुँदैन हुँदैन।
दुईजनाको सहमति आएपछि मात्र डिभोर्सको कुरा अगाडि बढेर अनि त्यहाँ छुटानाम हुने हो सर।
हो हो, मिलापत्र गरेर डिभोर्स गरेको भन्छन् क्या होइन?
त्यहाँबाट
त्यो भएको कारणले गर्दा तपाईँले उहाँसँग, त्यही भएर अहिले म भन्दैछु कि उहाँसँग मन दुखै छ भने चाहिँ त्यस्तो मनमा चाहिँ पाप चाहिँ नराख्नु होला, मनमुटाव नगर्नु होला। किनभने कतिपय केसमा के हुन्छ भने डिभोर्स भएको श्रीमतीसँग पनि केही मनमुटाव राखेर केही घटनाहरू घटेका पनि छन्।
घटेको नि छ सर, प्रत्यक्ष देखि पनि रहेछन्।
हो हो, त्यही भएर मैले तपाईँलाई सोधेको क्या, उहाँ
मैले त्यो रिस राग राख्ने भए म किन यस्तो हुन्थ्यो र सर?
भनेपछि उहाँप्रति तपाईँको मनमुटाव अलिकति केही छैन, बिन्दास छ।
म बिन्दास हो सर, मलाई केही छैन,
भोलि आएर छोरी आएर भेट्यो, छोरीलाई भेट्यो, छोरीले आमा भेट्यो भने कुनै दुःख पनि छैन, रिस राग छैन होइन?
रिस राग छैन सर मलाई। किन जन्म दिने आमा हो, उसले त मलाई छोडेर गएको, म त अर्काको छोरो हो नि त सर म त, होइन?
हो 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 हो, तर आफ्नो छोरी चाहिँ नछोडोस्,
आफ्नो छोरी नछोडोस् अथवा मतलब नछोडोस् भन्नाले उसलाई दिएर पठाउने त होइन, होइन?
मतलब त्यस्तै सम्पर्कविहीन टाइपको होइन, त्यस्तो नहोस् भने होइन, आओस् भेटोस् होइन,
त्यस्तो नहोस्, आओस् भेटोस्, राम्रो सही सलामतले आओस्, आएर मसँग के अरे मतलब साथी सम्बन्धको नाता अथवा केहीको नाताले आयो भने नि म एक छाक भात खान म दिन्छु सर।
बोलोस्,
मलाई त्यो मनमा पाप छैन सर।
भइगयो त। हो हो हो, ल ठिक छ। म तपाईँको उहाँको कुरा त मैले सुनिहालेँ होइन। यता बहिनी सुन्नुहोस् न, तपाईँको नाम अप्सरा होइन त?
हजुर
तपाईँ छोरी भेट्न आउनुहुन्छ किन
आउँछु।
आउनुहुन्छ?
पहिला त बोलचाल थियो, अहिले त छैन,
अब बोलचाल त गर्नु नि अब त।
गर न, के भन्छु म,
अब अहिले
पनि छैन अहिले।
घरमा अहिले भेट्न हिँड्छौ भने नि हिँड, राम्रो सरहरूसँग जाउँ।
यस्तो हुन्छ। हो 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 हो, एकदम एकदम। तपाईँ होइन छोरी नभेटेको पनि धेरै भयो होला होइन?
न्यास्रो त्यस्तै लागेको छ भने मुला म त अर्काको छोरो, मलाई त माया दया भएन, छोरी त तिम्रो कोखबाट जन्मेको नि त हौ।
एकदमै। त्यसो भए कति
अरे तिमीले त जन्म दिएको छोरी लत्याएर पो हिँडेको, छोरी भन, तिमी नि छोरी मान्छे हो, तिमीलाई लत्याएर हिँडेको छ कसैले?
यसो गर, ओके, ए म एउटा उयो चाहिँ गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने अब तपाईँहरूको त डिभोर्स फिक्स नै भइसक्यो होइन, अब फिक्स नै हो यो भयो होइन।
भयो सर,
अब मनबाटै भइसकेपछि आमा छोरीको एउटा तस्बिर चाहिँ मलाई क्याच गर्न मन लाग्यो क्या है।
ठिक छ सर।
हामी यसो गरौँ, अदालत जानुभन्दा अघि है
अथवा माथि अदालतको काम सकेर आएर भेट्दा भेट भयो सर, त्यसमा मलाई ऊ छैन, मन दुखाइ केही पनि छैन सर, होइन?
आएर गर्दा पनि भयो होइन। तपाईँ जानुहुन्छ कि नै?
जान्छु।
जाने? छोरीलाई भेट्ने अनि एउटा राम्रो फोटो खिचिदिएर एउटा फ्रेम बनाएर राखिदिनु पऱ्यो।
ए हुन्छ,
तपाईँ राख्नु है। कति भयो छोरीलाई नभेटेको चाहिँ?
भयो त्यस्तै 5 वर्षै भयो।
5 वर्षै भयो। अनि याद चाहिँ आउँदैन?
याद आउँछ, बोल्थेँ अस्ति अस्ति त, अहिले त मोबाइल सोबाइल पनि कहाँ पुग्यो, सिमहरू पनि कता पुग्यो, अनि कन्ट्याक्टै छैन।
भोलि
कन्ट्याक्ट कसरी गर्छ बिचरालाई, हिँड्नै फुर्सद हुँदैन।
सुन्नुहोस् न, भोलि
म फेर्नु र बुढा फेर्नुमा केही फरकै पर्दैन।
होइन अब छोडिदिनु, त्यो आफ्नो ठाउँमा छ कि।
आफ्नो चाहिँ बुढी फेर्न त खुब फरक पर्छ होला नि।
छोडिदियो, त्यस्तो कुरा नगर।
3टा त भयो, अब कतिवटा ल्याउने विचार?
अरे सकुन्जेलसम्म ल्याउने हो नि, अब छोड्दै हिँड्दै गर्छन् त के गर्नु, एक्लो उम्मेदवार छु, ज्यानदार छु, एक्लै जिन्दगी पर्दैन।
आफू बत्तिलो हुनु पऱ्यो क्या अर्कालाई हुनु
अब यस्तो नि त, उहाँलाई
राम्रो ल्यायो गइहाल्छन् कि अर्काले उछिटाइदिइहाल्छ, अनि के गर्नु?
अनि के अर्को त ल्याउनु पर्यो,
तिनीहरूको कहाँ अर्को त मलाई त सहारा चाहियो, नानी
राम्रो हुनको लागि त नि आफू पनि
चारा त चाहिँ
पाउँदै छोड्दै हिँड्दै गर्छन्, अनि नानी हुर्काउनु त चाहियो मलाई त। अब म काखमा नानी बोकेर के अरे काँधमा नानी बोकेर काम गर्न जाने कुरो त भएन के अरे,
भएन।
राम्रो गर्नु पऱ्यो नि त, त्यो त राम्ररी राख्नु पऱ्यो।
होइन? राम्रो के गर्नु पर्यो मैले?
कुट्दै पिट्दै मार्छु भनेर कुट्ने पिट्ने गरेर त कुन चाहिँ पक्ष त?
अब त्यो त आफ्नो पनि बेरो सम्झिनु पर्यो, त अरूलाई मात्रै दोष नै होइन, जसलाई हुन्छ नि कसलाई नहुने।
कसरी सम्झिनु? आफ्नो ज्यानपछि माया हुँदैन हामीलाई?
एउटा चरालाई त ढुङ्गो ताक्यो भने उडेर भाग्छ भने झन् मान्छे किन ज्यान प्यारो हुन्छ?
मार्छ कि भने कुट्छ कि भने माया हुँदैन अलिकति?
ल ठिक छ। होइन यो तपाईँहरूको पहिलाको कुरा नगरौँ कि, म यही कुरा म
मारे संसार सम्झेन त के गर्नु त, त्यस्तै हो।
म ज्यान जोगाउनको लागि भने हिँडेको सर,
बहिनीसँग। ल ठिक छ, तपाईँ ज्यान जोगाउनुको लागि हिँड्नुभयो अरे, आफू बा अरूसँग मायामा पर्नुभयो, कसरी जानुभयो के जानुभयो त्यो आफ्नो ठाउँमा छ कि, छोडिदिउँ क्या होइन।
मायामा होइन। कसरी दुःख कष्टले बसेको थियो त भने मलाई मात्रै थाहा छ कस्तो ठाउँमा छोडेको थियो भनेर।
म तपाईँसँग यही कुरा गर्छु कि अब अहिले यहाँ सुन्नु, यो भनेको
त्यो जो बसेको हुन्छ त्यसैले त थाहा हुन्छ नि त, अरू कसलाई थाहा हुन्छ?
कसरी कुट्दै पिट्दै कति खाएर बसेँ, कति सहे त त्यो त मलाई मात्रै थाहा छ।
नि
मान्छेले देख्दा त ओ यसले त
यहाँ सुन्नुहोस् न,
जिन्दगी पार लाउन त्यति सजिलो कहाँ छ र?
छोडेर हिँड्यो भने गलत त मलाई नै देखाउँछन् सबैले।
सुन्नु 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 है, सुन्नुहोस् है, म तपाईँहरूको अब यो टाइममा आइसकेपछि त्यो कुराहरू गरेर के फाइदा?
केही फाइदा नभए नि आफूलाई मनमा लागेको कुरा त भन्नु
किनभने तपाईँले
त्यो छोडिदेऊ, हाँसी खुसीले अब डिभोर्स भइसकेको छ हाम्रो, हाँसी खुसीले बिदाउँ, पछाडि यही झस्कोले गर्दाखेरि पछाडि नराम्रो नहोस्,
पऱ्यो नि त। उसले कुरा निकालेको निकालेर म चाहिँ किन भन्दिनँ? आफू पनि त गतिलो हुनु पऱ्यो नि त।
हो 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 हो
तिमीहरूबाट मबाट त हुने नै वाला छैन यो। मरे पनि म मरे पनि हुँदैन, म मरेपछि भनेको फाल्टो कुरा हो, मबाट नभए बाँचुन्जेल मर्दैन, यही कुराले नपिलरोस्,
तपाईँले भोलि गएर त्यो छोरी त्यो छोरीले
सबैले
होइन?
भोलि गएर त्यो छोरीले चाहिँ मेरो बाउले गर्दा मेरो आमासँग भेट गराएन भन्ने नहोस्, होइन त?
नराम्रो त सबैले देख्छ, नराम्रो
मन उसको नि किन सर, उसको नि किन मन दुखाउनु, छोरी मान्छे हो ऊ, आमा त छोरी मान्छे थियो, उसले त बुद्धि बिगारेर हिँडी छोडी गयो सक्यो। तर छोरी अचेलको पढेलेखो जेनेरेसन मान्छेहरूले यस्तो कुरा बुझ्दैनन् नि, मेरो आमा बाउ कहाँ छन् भन्दै खोज्दै कता के हुन्छ आफ्नो जोगाड गरेर आफ्नो बाउमा भेट्न पल लाग्छन् सर, होइन।
पछि हो हिँड्छन् पनि क्या। अब जस्तो
कतिपय तर यस्तो सर, कतिपय मान्छेहरू चाहिँ बाबाआमा धेर भएर भित्र आसामतिर लगेर राख्ने, हेर्नुहोस् है धन सम्पत्ति टनाटन हुँदा पनि त्यस्तो, अनि कतिपय बाबाआमाहरू सडकमा छोडिदिने।
ओहो हो
तर त्यो चाहिँ मलाई एकदम बिल्कुलै ठिक नलागेको सर, किनभने सानो हुँदाखेरि बाबाआमाले कति दुःख गरेर खाइ र नखाई आफ्नो घाँस काटेर छोराछोरी हुर्काएको हुन्छ होइन।
ओहो।
तर त्यो चाहिँ मलाई उचित नलागेको विषय हो।
अब जस्तो म बहिनी, म तपाईँलाई यही भन्छु, के अरे छोरीको त अब अहिले नम्बर छैन होइन, उहाँले त अब फोन बोक्न मिल्दैन। उहाँलाई तपाईँले फोन गर्दा हुन्छ कि हुँदैन? छोरीसँग बोल्छु भनेर फोन गर्नु पाउँछ कि पाउँदैन?
बोली सुन्नै मन पर्दैन अरे,
होइन, छोरीसँग बोल्नको लागि
छोरीसँग अहिले पो यहाँ पो ठिक्का पार्छन्, छोरी गएर बोल्न दिन्छ छोरीसँग, यहाँ पो अहिले मिडिया गएर ठिक्का पार्छन् त। बानी कस्तो छ भने मलाई थाहा छैन कि के हो।
अब जस्तो मान्छे त्यस्तै सोच्छ अनि के भन्नु।
हो म जस्तो मान्छे
होइन, यता सुन्नु,
ए मान्छे त राम्रो, तर मान्छे त राम्रो त अनि किन नराम्रो
त्यस्तो सोच्छु।
होइन सुन्नु न, सुन्नु न, तपाईँ दिनुहुन्छ कि नै?
सोचेको? मैले अघि के सर, अघि के कुरो भने मैले
हो हो, यदि उहाँले तपाईँसँग छोरीसँग बोल्न दिनु भएन भने मलाई कल गर्नुहोस् क्या, हुन्छ?
हुन्छ
बरु म तपाईँको छोरीसँग कसरी हुन्छ कुरा गराइदिउँला, भयो? हुन्छ नि होइन? र तपाईँले आफ्नो जन्म दर्ता, आफ्नो नागरिकताहरू चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ आफै सेभ गर्नु, होइन?
ए हुन्छ, अब चाहिँ म आफै सेभ गरिहाल्छु।
हो, आफै राख्नुपर्ने हुन्छ।
सेभ गर्नु एकदम आफूलाई यो आवश्यक कुराहरू हो, एकदम सेभ गर्नु।
हो किन भन्नु त? हो हो हो।
तर त्यो जता पायो त्यतै नछोड्दै नहिँड्नु होइन।
तर यता सुन्नु है, फेरि तपाईँले नि
अनि अर्को कुरो, नानीहरू जन्माउँदै छोड्दै पनि नहिँड्नु, यो पाप हो,
नहिँड्नु हो। र
तिम्रो एउटा कुरो पनि दुनियाँको स्वास्नी लिएर अनि दुनियाँलाई कुट्दै पिट्दै माइतीमा लगेर छोड्ने त्यस्तो काम पनि नगर्नु।
महापाप हो यो। ए बाबा, म भगवान्, म कन्डे केटो भए पो कन्डे केटी पाउँछु त, म त अनि अर्काको बुढो अनि अर्काकै बुढी पाउने हो नि त मैले त,
उनीहरूको पनि अर्काकै छोरी हो। कन्ने केटी नभए पनि जस्तै भए पनि लिएर स्वीकार्नु पऱ्यो नि त। ल्याइसकेपछि त राम्रो गर्नु पऱ्यो, कुटपिट नगर्नु पऱ्यो।
अब यहाँ सुन्नुहोस् न, यो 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 छ नि, यहाँ सुन्नु न,
त्यसो त आफ्नै मात्रै कुरो निकाल्ने,
अर्काको बुढोले अर्काकै बुढी पाउने हो नि त।
अब पाउँछ त।
अर्काको बुढी पाएर पनि सही सलामत त राख्नु पऱ्यो नि त, कुटपिट नगरी।
अहिले तिमी कन्डे केटासँग गएको छौ, त्यही पनि त छोडेर गयौ त।
आफू त जेठी सासु टिप्दा हिँड्ने,
अनि कन्डे केटासँग गएको मान्छे त्यही पनि त छोडेर हिँड्यो अनि तिमी
अब यता सुन्नु न, यहाँ सुन्नु,
कसरी छोडेर हिँड्ने?
कसरी छोडेर हिँड्यो?
यहाँ सुन्नु, यहाँ सुन्नु, यो यहाँ सुन्नु है, मेरो कुरा सुन्नु
के प्रमाण छ छोडेर हिँड्ने? के भन्नु प्रमाण के छ?
प्रमाण अहिले भिडियो
न, एकछिन एकछिन एकछिन
प्रमाण त्यस फोटो खिच्दैमा
निकाल,
एकछिन न बहिनी,
फोटो त ऊ फिल्ममा त जोसँग खेल्छ नि, फोटो खिच्छन् के के गर्छन् त्यो सबै उनीहरूको बुढाबुढी हुन्छ नि।
फोटोले मान्छेको ज्यान तानिन्छ।
एकछिन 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 है बहिनी, तपाईँ उहाँसँग बस्ने हो र?
अब तिमी त धन्न धरतीमा बाँचे पो रहेछ। उस्तै
बस्दिनँ म यस्तासँग कसरी घरि खानु।
ओके, एकछिन
अप्ठ्यारो मान्छेको फन्दा परेको यतिखेर कहाँ
जो हामी पनि त्यति साह्रो लाटो चाहिँ छुइनौँ ल, भन्दा न सन्दा
एकछिन एकछिन सर, एकछिन एकछिन न, सुन, एकछिन न हौ, एकछिन एकछिन के छ, एकछिन न सर, एकैछिन है,
फेला नपरेर हो त्यो त।
त पनि
फन्दामा र फेला परेपछि अनि कसरी
यहाँ सुन्नु है, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न ल दुईजनाले है।
मान्छे अगाडि फेला नपरेर यस्तो गरेर खाडाबाट हिँडेको।
यदि दुईजना छुट्ने अन्तिम अवस्था आइसकेपछि त्यो फल्नाले फल्ना ल्यायो, फल्ना फल्नासँग गयो, त्यो भनिराख्नुपर्ने आवश्यकतै छैन क्या, होइन सर?
त्यो अब ऊ आफै कुरा निकालेको निकालेको गर्छ, मलाई झटक्क रिस
त्यो नभन्नु पर्ने क्या
होइन।
उठिहाल्छ क्या त्यस्तो कुरा।
है। अब बास म यति मात्रै चाहँदैछु कि तपाईँहरूको डिभोर्स पछि पनि सम्बन्ध राम्रो होस्,
राम्रो मेरो पनि चाहना त्यही नै हो सर,
होइन? अब तपाईँ पनि डिभोर्स पछि जुन छोरी छ नि, छोरीसँगको सम्बन्ध राम्रो होस्। भोलि गएर त्यो छोरीले मेरो जन्म दिने आमा कस्तो होला, त्यो झझल्को मात्रै हुने टाइपको हुन्छ नि। जस्तो हामीले योभन्दा अगाडि एकजना राजकुमार मगरको केस हामीले गरेका थियौँ क्या।
भरम हुन्छ नि सर।
उहाँलाई चाहिँ उहाँ 5 वर्षको त्यस्तै बाबुआमा त्यस्तै भएर आमा अर्कोसँग विवाह गरेर आएकी हो होइन, साथमा छोरा पनि लिएर आएको रहेछ र छोरा चाहिँ गाडीबाट झऱ्यो, आमा त्यतिकै गयो।
हजुर,
त्यसपछि न उसले आमाको झल्को पनि पाए हुन्थ्यो भइरहेछ क्या उसलाई। उसले आफ्नो घर गाउँ, आफ्नो उसको घर गाउँ पत्ता लगाउन कति गाह्रो भयो क्या हामीलाई।
न्यास्रो लाग्यो।
अन्तिममा सुर्खेत भन्ने ठाउँमा रहेछ क्या, सोच्नुहोस्, उहाँको अर्को जेठीपट्टिको दिदीहरू हुनुहुँदो रहेछ, त्यो पनि कति वर्षपछि हो किन भन्नु त। त्यो तनाव, त्यो पीडा क्या हो, त्यो खालको घटनाहरू चाहिँ नघटोस्। तपाईँहरू त छुट्दै हुनुहुन्छ, तर भोलि बच्चाले चाहिँ त्यो तनाव, त्यो पीडा चाहिँ नभोगोस्
हो सर, एकदम बकैदा
होइन। हो, त्यही भएर पनि बहिनीलाई म के भन्छु भने यहाँ छोरी छ, यता छोरा छ अर्को श्रीमानको, होइन?
हजुर
हो त, तपाईँले बिहे गर्न 10वटासँग गरे पनि भयो, 15वटासँग गरे पनि भयो, तपाईँले बिहे गर्न पाउनुहुन्छ होइन? त्यो 15वटासँग बिहे गर्ने, 10वटासँग बिहे गर्ने भन्दैमा त कसै केही पनि लाग्दैन। तपाईँले चित्त बुझेन त बिहे गर्नु पायो त? पाएन र, होइन?
पायो एकदम खुल्ला खुल्ला।
अब तपाईँसँग मन मिलेन, डिभोर्स गर्ने, अर्कोसँग बिहे गर्छ, गर्ने पाएन?
गरी पनि त रहेछ नि उसले त।
हो पायो नि त, त्यति त पायो नि त, आफ्नो आफ्नो जिन्दगी हो।
पायो पायो, मैले रोकेर रोकिएन त नि सर,
हो हो हो, उहाँको जिन्दगी उहाँको खुसी गर्न पायो त होइन, तर हो रोकिँदैन त, रोकिँदैन।
पायो त नि। मैले के भनेको छु त, मैले रोकेर रोकिएन, यो कथा व्यथा रोकिएन।
अनि त्यही भएर बरु पुग्छ, काठमाडौँ होइन विदेश कहाँ पुग्छ पुग्छ, त्यो छोडिदिनु न होइन।
लम्बिएर लम्बिएर काठमाडौँ नै पुग्यो फेरि।
काठमाडौँ विदेश पुग्छ त,
अनि यहाँ सुन्नु हो,
मारेकोठारे पनि पुग्छ होला।
पुग्छ
मारेकोठारे
मारेकोठार त मेरो जन्मथलो हो नि,
होइन होइन।
जन्मथलो होइन,
ओके, एकछिन
काठमाडौँ त होइन नि त नि,
ससुराली पनि त्यतै हो, दुई दुईवटा
त्यो फेरि कुरा त्यहाँ कुरामा कुरा त्यहाँ नपुऱ्याउँ कि।
जन्मथलो त काठमाडौँ होइन नि त मेरो।
तपाईँले छोरीसँग यहाँ सुन्नु न, छोरीसँग चाहिँ सम्बन्ध नबिगार्नु, छोरासँग पनि सम्बन्ध नबिगार्नु होइन।
कुरा कोट्याएको कोट्या, त्यही भएर त म रिस उठेर आउँछ त।
यदि उहाँ यहाँ अहिले को माइला श्रीमान उहाँसँग नबसे तापनि त्यो छोरासँग चाहिँ सम्बन्ध नबिगार्नु क्या। त्यो 15 महिनाको छोरालाई अहिले आमाको अनुहार पनि याद छैन क्या, याद छैन नि होइन।
पाप लाग्छ सर, पाप। त्यो जति हुनुहार पाप केही होइन सर,
त्यो चाहिँ नगर्नु है बहिनी ल। त्यो बच्चाहरूलाई चाहिँ आमाबाट चाहिँ सम्पर्कविहीन भइदिनु चाहिँ पाप हो क्या, बुझ्नुभयो नि?
किनभने हामीले त्यही तरिकाले हुर्किएको हो नि त सर, होइन?
हो। तपाईँको मम्मी बुवा हुनुहुन्छ?
मेरो मम्मी बुवा हुनुहुन्न, कोही पनि छैनन् मेरो त।
मम्मी
मम्मी उता खोकु छिन्ताङमा हुनुहुन्छ त, कस्तो ढाँटेको,
हुनुहुन्न हुनुहुन्न, बुवा पनि
त्यस्तो झुट कुरा नगर।
बुवा चाहिँ
हामी सानै हुँदा
तिम्रो मम्मीले पनि हेर्छ त्यो यो भिडियोहरू।
बुवा चाहिँ
बुवा हुनुहुन्न।
बुबा बित्नु भएको, बुबा बित्नु भएको लगभग
ए
उसलाई के सोध्नुहुन्छ, ऊ त जे पनि भनिदिन्छ। मलाई सोध्नु न,
अनि
ऊ छैन भन्छ, अनि के भन्नु, के सोध्नु छैन अरे
भए पो छ भन्नु त।
बा बित्नुभयो?
मम्मी होइन हौ, उमेरदारी नै हुन् त, लाउन खुवाउने
अँ
मम्मी हुनुहुन्छ सर, अर्को
हो भन्दै हुन् त, बित्नु भएको छैन कि बा।
बित्नु भयो र?
बित्नु भएको त छैन, अर्कोतिर
अनि हुनुहुँदो रहेछ त।
बिहे गर्नुभएको, तर अस्ति त गएको थिएँ, अहिले चाहिँ थुप्रो भएर गएकै छैन।
अनि अँ अँ अनि तपाईँ कहिले मम्मीलाई भेट्न जाँदाखेरि के
तर बुवा चाहिँ हुनुहुन्न।
नयाँ ज्वाइँ लिएर जानु पर्थ्यो होइन, सासूले पनि
सुन्नुहोस् न, एकैछिन एकैछिन त्यो नयाँ लिएर जाओस् न जस्तै उहाँको म्याटर हो कि। तपाईँ आफ्नो मम्मी भेट्न जाँदाखेरि चाहिँ कहिले भन्यो किन आइस भेट्न भनेर भन्छ मम्मीले कहिले? अनि हो त्यो हो क्या सच्चा माया भनेको त्यो हो क्या,
हो
त्यस्तो भन्नुहुन्न, झन् आइज कि आइज भनेर बोलाउनुहुन्छ रुँदै।
होइन? हो त्यो किन भन्नुहुन्छ त होइन? भन्नुहुन्छ नि। हो त्यो हो क्या। तपाईँ उहाँले अर्को बुवा बित्नुभयो, अर्को बिहे गर्नुभयो होइन, तर तपाईँले आमा बिर्सिन सक्नुहुन्छ त?
हजुर,
हो त्यही हो, त्यही भएर केस त्यही हो। अब पृथ्वी गोलो घुमाइफिरी अन्तिममा आउने त्यही हो होइन त सर?
भेट त हुन्छ नि सर,
छोरीलाई चाहिँ सम्बन्ध विच्छेद नहोस्, हुनु पनि सक्दैन। कुनै पनि कानुनले छोराछोरीको सम्बन्ध विच्छेद ल्याउने कानुन छ? छैन नि।
छैन
बुढाबुढीको छ, बुढाबुढीको सम्बन्ध विच्छेद गराउँछ कानुनले, तर छोराछोरीसँगको सम्बन्ध विच्छेद हुँदैन क्या।
गराउँछ। त्यो कसैले कसैको ज्यान मार्नु, त्यो छोराछोरीसँग भेटे नगर्नु भन्ने कानुनमा छैन नि।
छैन क्या। हो त्यो कुरा चाहिँ बुझिदिनु है। तपाईँलाई अब उहाँसँग
त्यो आफ्नो खुल्ला मन हुनुपर्छ सर, खुल्ला मन भएपछि सबै कुरो छर्लङ्ग भयो क्या।
म अन्तिममा सोधेँ तपाईँलाई, उहाँप्रति रिस राग छ कि छैन? फेरि पनि सोधेँ, छैन होइन त?
अब के को रिस राग हुनु, सम्बन्धै सकिने भएपछि के को रिस र राग
ओके, भनेपछि मनमुटाव छ कि छैन?
छैन।
बाटोमा भेट्यो भने ए यो त छोडेको बुढा छि भन्ने टाइपको त होइन नि?
अह
बोलचाल राम्रै छ, हुन्छ।
बोल्छ ल, अह म त बोल्दिनँ,
जे भयो भने के छ कसो बोलचाल हुन्छ कि हुँदैन?
बोलचाल नभए नि नम्बर त दिइराख नि त, यसो फोन गर्दै गरौँला म पनि, तर एउटा कुरो मात्रै है,
बोलचाल हुँदैन।
मोबाइल छैन हाम्रो,
अनि यो चाहिँ के हो?
यो अर्काको मोबाइल हो,
होइन हेर्नु, तपाईँ उहाँसँग बोल्न नचाहनुहोस्, उहाँलाई उहाँको शब्द तपाईँलाई मन पर्दैन, उहाँको भोइस मन पर्दैन तपाईँलाई होइन, तर एटलिस्ट त्यो छोरीको लागि चाहिँ तपाईँले कहीँ कसरी कुनै माध्यमबाट चाहिँ कन्ट्याक्टमा चाहिँ रहनुहोस्, बुझ्नुभयो?
छैन।
भोलि नत्र त्यही छोरीले ए मेरो आमा त यस्तो रहेछ धिक्कार भन्ने टाइपको चाहिँ नहोस्। यदि मेरो आमाले अर्कोसँग नगरोस् क्या।
त्यस्तो महसुस आफूले नदिलाउनु पनि क्या छोराछोरीलाई।
ओहो, तपाईँ बिहे गर्न जानुभयो 4-5 वटाको जतिसुकै होस् मतलब भएन, तर जतिसुकै बिहे गरे पनि मलाई मेरो आमाले यति माया गर्छ, यसरी बोलाउँछ भन्ने होस् क्या छोराछोरीलाई।
पछि एउटा कुरो सर, मैले हजुर बोल्दा बोल्दा कुरो काटेँ कि, यति पछि म मरेर गएछु भने पनि, मेरो छोरीले दुःख पायो भने पनि, ऊ राम्रो अवस्थामा छ भने पनि त्यो छोरी उसले अँगाल्नु पर्ने हुन्छ त्यतिखेर।
हजुर हजुर, त्यो पर्ने हुन्छ त, उसको छोरी त हो त नि,
छोरीले पनि आमाले दुःख पायो भने छोरीले नै आमा अँगाल्नु पर्ने कुरा हुन्छ होइन।
अनि छोरी त उहाँको हो नि त।
छोरी त उहाँ उसको कोखबाट जन्म लिएको हो नि त सर होइन।
ओहो,
मतलब मैले छोरी भिराउन त खोजेको होइन कि, र पनि एउटा मायाको कुरोले गर्दाखेरि कुरो चाहिँ यहाँसम्म आएको।
होइन त्यो आउँछ क्या अन्तिम दिनमा क्या, हामीले यस्तो केसहरू गरेका छौँ सर।
जिन्दगीले कहाँबाट कहाँ कोल्टे फेर्छ कसलाई के थाहा छ र सर,
ओहो, कतिखेर फ्याटेको हुन्छ थाहा हुँदैन होइन।
के भरोसा छ।
एकदम एकदमै एकदमै तपाईँ एकदमै पोजिटिभ र लोयल पनि लाग्यो बहिनी होइन, आफै बुझ्नुहोस् तपाईँ है। र मान्छेले।
पहिला पनि म यस्तै थिएँ सर, तर उसले अहिले आएर पछि बुझेर मात्रै हो, त्यतिखेर उसले मेरो भावनालाई बुझिनन् होइन। ठिक छ, म मन परेन, म नराम्रो भएँ, ठिक छ होइन।
ए बुझ्नको बाद थाहा हुन्छ। पर्थ्यो, मन नपरेको मन पराएरै गएको हो, बसेको पनि हो। तर मैले कुटै पिटै कति खाएँ, तर सहन नसकेर म हिँडेको।
त्यस्तो हन्डर त हामीले नि त खायौँ नि त। अब
अनि किन चाहिँ कुट्नु भयो त अनि तपाईँ?
उसले पनि त मलाई ऐठाउँछ नि त हौ सर।
के त
ऊ कम्ताको छ र ऊ पनि अब
ए बराबर रहेछ उसो।
अब होइन सर, होइन, यहाँ आएर न, यहाँ कस्तो कस्तो चोट छ यहाँ।
मै हेर्दा पो सानो सानो ग्यान्टी ग्यान्टी देख्नुहुन्छ, हेर्दा पो सानो सानो ग्यान्टी देख्नुहुन्छ।
अँ
अहिले फाइट खेल्नु भने उतानो बनाइन्छ अहिले छोरो मान्छे।
ए हो र?
जहाँ सानोमा कराते खेलेको पो त भन्छ, पाखुरा सुर्किन्छ अनि लन्ठ्याइदिन्छ उसले त। उसले नि त लन्ठ्याएको नि त सर मलाई,
होइन त्यो बराबर थिएछ उसो भए।
बराबर के को बराबर?
बराबर हो सर। उसले अहिले अन्यायमा परेर ऊ
त्यो यस्तो रहेछ,
छोरी नै नसम्झी नजन्मी पनि लगेको भोलिपल्टदेखि मलाई यस्तो यो हात काटिदिएर म हिँडेँ हस्पिटलमा बसेको।
मात्रै भनेको के
केले काटेको?
यस्तो मान्छेले मलाई छोडेर आएको धरान खराब भएको र पनि मैले पुलिस केस
काटेकै हो र?
के को काट्छ हौ सर, यो यस्तो ठेगान छैन बोल्नुलाई ऊ भारी,
गरेर खोज्दा खोज्दै आएर बसेको पनि।
अब बस तपाईँहरूको डिभोर्स पछि पनि सम्बन्ध राम्रो होस् त्यतिको लागि मात्रै कुरा हो है।
त्यति मात्रै हो सर। अब त्यो रिस राख छैन मलाई मनमा, मैले खुल्ला मनले उसलाई डिभोर्स दिएको सर।
अरू नगरौँ।
मैले उसको जन्म दर्ता माग्दैछ, उसको जन्म दर्ता मैले हरायो सर होइन।
जन्मदर त हराएछ त बनाउने हो।
अब भोलि गएर म के अरे उता गएर निकाल्छु पनि, म वाडामा गएर, मेरो वाडा छ नि म जन्मेको ठाउँमा होइन, सङ्घर्ष गर्छु, निकालिदिन्छु। किनभने उसले पनि गरी खान पाओस्, म पनि गरी खान फुकुवा हुन्छु होइन। त्यस पछाडि भनेको अब आफ्नो बाटो लागे भइहाल्छ, कसैले कसैलाई हस्तक्षेप गर्न पाइएन।
त्यसपछि चाहिँ अब नगरौँ है।
एउटा कुरो मलाई के खुसी लाग्यो, तपाईँहरूले पनि अब गरिदिनु भयो होइन। यतिसम्म म हिँडेको पनि राम्रै भयो, मेरो जन्मदर्ताहरू पाउने भयो नि त। मैले यति नगरेको भए मैले पाउने थिइनँ होला मेरो जन्मदर्ता।
अनि तपाईँले पाउनुहुन्थ्यो पहिलाको, त्यो तपाईँकै हो होइन।
नागरिकताहरू अब मेरो बनिने भयो, मलाई यही खुसी लागेको छ। यही यसमै ठुलो कुरो हो यही मेरो।
बनाउनुहोस् बनाउनुहोस्, तपाईँ पनि कमाउनुहोस्, कमाउन जानुहोस्।
उज्जवल देख्न पाइयोस् भविष्य।
कति वर्ष पुग्नुभयो तपाईँ?
27
ए भर्खर टाइम रहेछ त नि। हुन्छ क्या हो, बरु कमाउनुतिर
अब विदेशमै चल्दिनँ नागरिकता बनाएर।
कुबेरतिर बस्नु, उतैतिर राम्रै पनि हुन्छ, कमाइ जमाइ राम्रो पनि हुन्छ।
जानुहोस् होइन। राम्रो पनि हुन्छ होइन।
पहिला नागरिकता भएको भए पहिल्यै जाने, तर केही थिएन अब त मेरो हतियारै।
अब बनाउनु न त, के भयो त?
कुबेरतिर लाउरेहरू उतै नि भेटिन्छन्, यी भौतारिनु पर्दैन।
अब बनाउने अनि जाने विदेश।
त्यसो त भइगयो त नि अब। ल हामी त्यसो गरौँ ल।
ल सर, सर नमस्ते,
अब हामी लागौँ अदालततर्फ होइन त।
नमस्ते हजुर।